सङ्गठनहरूको साझा यो प्रदर्शनमा उपस्थित भएका छौँ र हामी आज सबै नागरिक अगुवाहरू, नागरिक सङ्गठनका प्रमुखहरूको अभिव्यक्तिहरू पनि सुन्नेछौँ र यो पत्रकार महासङ्घको पहिलो चरणको आन्दोलनको आज अन्तिम दिन हो र यो आजको चरण सिद्धिसकेपछि हामी भोलि नै पत्रकार महासङ्घको फेरि केन्द्रीय समिति बसेर दोस्रो चरणको योभन्दा अलि कठोर खालको आन्दोलनमा जानुपर्ने स्थिति छ। त्यो क्रममा हामी नागरिक सङ्गठनहरूसँग सहकार्य पनि गर्छौँ र यो आन्दोलनलाई हामी देशव्यापी र अझ सशक्त कसरी बनाउन सक्छौँ भनेर हामी चाहिँ त्यसलाई छलफलमा छौँ र हामी बिस्तारै यो कार्यक्रमहरूलाई अगाडि बढाउन चाहन्छौँ। अब हामी एकदम गर्मीमा छौँ, प्रचण्ड गर्मी छ, त्यसकारण हामी यो कार्यक्रमलाई अधिकतम छिटो र साथीहरूलाई धेरै घामको प्रभाव नपर्ने गरी यो कार्यक्रमलाई सकभर छिटो छिटो सिद्ध्याउने प्रयास पनि हुनेछ। आज हामी सञ्चार उपकरणसहित हामी चाहिँ यहाँ उपस्थित भएका छौँ र पत्रकार साथीहरूलाई आफ्नो सञ्चार उपकरणहरू जे जे छ त्यो चाहिँ आफ्नो अगाडि राखिदिनु हुन अनुरोध गर्दछु। मोबाइल, पेन, डायरी जे जे छ, क्यामेरा जे जे छ त्यो चाहिँ साथीहरूले आफ्नो अगाडि र अरू नागरिक सङ्घ सङ्गठनका साथीहरूलाई पनि, सहभागीहरूलाई पनि त्यही सञ्चार उपकरणहरू आफ्नो अगाडि राखिदिनु हुन अनुरोध गर्दछु। र म नेपाल पत्रकार महासङ्घका उपाध्यक्ष विपुल पोखरेललाई यो कार्यक्रम किन गरियो भनेर संक्षेपमा आफ्नो धारणा राख्न अनुरोध गर्दछु।
धन्यवाद सचिवजी। पत्रकार महासङ्घका अध्यक्षज्यू, नागरिक समाजका अगुवाहरू, पत्रकारितासित सम्बद्ध विभिन्न सङ्घ सङ्गठनका अध्यक्षज्यूहरू र सम्पूर्ण स्वतन्त्रताका पक्षधर यो बृहत प्रदर्शनीमा सहभागी हुन आउनुभएका सम्पूर्ण महानुभावहरूलाई सर्वप्रथम म यो सङ्घर्षको मैदानमा स्वागत गर्न चाहन्छु। हामी आन्दोलित छौँ। हाम्रो आन्दोलन।
प्रेस विरोधी कानुन खारेज गर, प्रेस विरोधी कानुन खारेज गर, प्रेस स्वतन्त्रता कायम गर, प्रेस स्वतन्त्रता कायम गर, प्रेस स्वतन्त्रता कायम गर, प्रतिगामी विधेयक खारेज गर, प्रतिगामी विधेयक खारेज गर, प्रेस स्वतन्त्रता कायम गर, प्रेस स्वतन्त्रता सम्मान गर, मिडिया काउन्सिल विधेयक खारेज गर, मिडिया काउन्सिल विधेयक खारेज गर, पूर्ण प्रेस स्वतन्त्रताको सम्मान गर, पूर्ण प्रेस स्वतन्त्रताको सम्मान गर, लोकतन्त्रको सम्मान गर, प्रेस स्वतन्त्रता विरोधी कानुन मुर्दाबाद, प्रेस स्वतन्त्रता विरोधी कानुन मुर्दाबाद, प्रेस स्वतन्त्रता विरोधी कानुन फिर्ता गर, प्रतिगामी विधेयक मुर्दाबाद, प्रेस स्वतन्त्रताको सम्मान गर, लोकतन्त्रको सम्मान गर, प्रेस स्वतन्त्रता जिन्दाबाद, प्रेस स्वतन्त्रता जिन्दाबाद, प्रतिगामी विधेयक मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। प्रतिगामी विधेयक मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। सम्पूर्ण उपस्थित पत्रकार मित्रहरू, नेपाल प्रेस युनियन काठमाडौँ शाखाको अगुवाईमा यो बिजुली बजारबाट बानेश्वरसम्म आइपुगेको यो जुलुस नेपाल पत्रकार महासङ्घको नेतृत्वमा सुरु भएको देशव्यापी प्रेस स्वतन्त्रता पक्षधर आन्दोलन, मिडिया काउन्सिल विधेयक विरुद्धको आन्दोलन र प्रेस स्वतन्त्रता विरोधी सरकारको हरकत विरुद्धको यो आन्दोलनमा हार्दिक ऐक्यबद्धता जनाउन चाहन्छ।
फोटो खिच्न पर्यो, फोटो
ब्यानर अलि तन्काउँ हो।
प्रतिगामी विधेयक खारेज गर, प्रेस स्वतन्त्रताको सम्मान गर, प्रेस स्वतन्त्रताको सम्मान गर, मिडिया काउन्सिल विधेयक खारेज गर, मिडिया काउन्सिल विधेयक।